नमस्कार, चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। दर्शकवृन्द, एउटा उखान छ नि, म त डुब्छु डुब्छु तिमीलाई पनि सँगै लिएर डुब्छु भन्ने एउटा जुन उखान छ, यो चरितार्थ सबभन्दा धेरै कसकोमा हुन्छ? नेपाली फिल्म इन्डस्ट्रीमा हुन्छ। म मात्र किन डुब्ने, तिमीलाई पनि डुबाउँछु। यहाँ धेरैले त्यही सोच्छन् र त्यही सोचेर सिनेमा रिलिज गर्छन्। एउटा कुरा तपाईँलाई थाहा छ, एउटा गाउँमा दुई चारवटा ट्र्याक्टर थिए, प्रतिस्पर्धा थियो। एउटा ट्र्याक्टरले जोत्यो, एउटा खेत जोत्न सुरु गर्यो। अब अर्कोलाई पनि अर्को खेत चाहियो। गएर एउटा किसानलाई भन्यो, हेर्नुहोस् तपाईँको खेत जोत्नुपर्छ, हेर्नुहोस् त फलानाले खेत जोतिसक्यो। त्यो किसानले यसो हेऱ्यो, ए हो क्यारे जस्तो लाग्यो, फकाइदियो उसले। त्यसले तपाईँलाई मिनटको 12 रुपियाँ गरिरहेछ, म 10मा गरिदिन्छु, हो क्यारे भन्यो। त्यो किसानले गयो, त्यो खेती हुन्छ नि, फलिरहेको खेतीमा गएर ट्र्याक्टर लगाइदियो। नेपाली फिल्ममा यस्तै हो, एउटा डिस्ट्रिब्युटरले फिल्ममा रिलिज तोक्छन् एउटा मितिमा, अनि अर्को डिस्ट्रिब्युटरलाई खटपट हुन्छ, ओहो मेरो फिल्म खै त यो दसैँ तिहारमा, मेरो पनि त फिल्म आउनु पर्यो। त्यसमाथि इगोको लडाइँ हुन्छ त्यो डिस्ट्रिब्युटरसँग। अनि एउटा निर्मातालाई गएर भन्यो, त्यसको फिल्म कहाँ चल्छ, मेरो फिल्म चल्छ, यो फिल्म हाल्नुहोस् त, त्यसलाई पानी बनाइदिन्छ। निर्माताले सोध्छ, हो क्या रे, सोच पनि दिन्छु भनेको छ, सुरुमा केही रकम पनि दिन्छु भनेको छ, हालिदिनु पर्यो। केही सोच्दैन, उही अर्को किसान जस्तो कि बाली फलिरहेको ठाउँमा लगेर ट्र्याक्टर लगाइदिन्छ। त्यस्तै अर्कोलाई पनि अर्कोले गएर त्यसरी फकाउँछ। गर्दा गर्दै बाली सखाप, एउटाको इगोमा बाली सखाप हुन्छ। ट्र्याक्टर लाउनुलाई के मतलब, बाली सखाप पायो, आफ्नो जुन मूल्य छ त्यो मूल्य लियो हिँड्यो। तर सबै बाली कसको सखाप भयो? किसानको सखाप भयो। नेपाली फिल्ममा त्यही हो, वितरकले उचालिदिन्छन्, निर्माता हो क्यारे भन्छन्, फिल्म हालिदिन्छन्। त्यसपछि फिल्म रिलिज भएपछि अब वितरकले त पाउने मुनाफाबाट काटकुट गर्छन्, आफ्नो भाग नलिएसम्म छोड्दैनन्। भोलि फिल्मले चलाएन भने भोलि जसरी पनि त उठाउँछन्। तर आफूले लगानी गरेको 2-3 करोड रुपियाँ उठाउने वातावरण चाहिँ के हो, त्यो निर्माताले सोच्नु पर्दैन। एउटा मितिमा 3-4वटा फिल्म ल्याएर जुदाउँदाखेरि त्यसमाथि ठुला हिन्दी फिल्म छन् भन्दा भन्दै त्यो मितिमा ल्याएर अर्को फिल्म जुदाउँदाखेरि तपाईँले कति सोच पाउनुहुन्छ, कति पैसा उठ्छ तपाईँको, हेर्नु भएको छ? एक हप्तापछि अरू 3-4वटा फिल्म आउँछन् फेरि, अनि कहाँ चलाउनुहुन्छ? दर्शकको काम छैन, महिनामा 8-9वटा नेपाली फिल्म हेर्न जान्छन् होला। खै त यो कुरा बुझे नेपाली निर्माताले? किन आवेगमा, किन त्यो एकैचोटि ओहो त्यसलाई सक्नुपर्छ त्यसलाई सक्नुपर्छ भन्ने आवेगमा आएर आफू सकिएको थाहा नपाउने? यो प्रवृत्ति यति हाबी छ अहिले, असोज र कार्तिकमा त सबभन्दा बढी छ दर्शकवृन्द। यसको म कुराकानी गर्छु, तर मेरो आग्रह छ नेपाली निर्मातालाई, कृपया कसैको इगोमा कसैको उक्साहटमा लागेर फिल्म रिलिज नगर्नुहोला। किनकि मुस्किलले 400वटा सोच निस्किन्छन्, त्यो पनि लामा फिल्म आएनन् भने त्यसमा तपाईँले कति पाउनुहुन्छ, 100बाट कति उठ्छ, दर्शकले आएर फिल्म हेर्छन् कि हेर्दैनन्, सबै कुरा बुझ्नुहोस् र आफ्नो लगानी सेफ हुने वातावरण खोज्नुहोस्। तपाईँको फिल्म राम्रो छ भने जुन डेटमा सोलो रिलिज गर्दा पनि चल्छ। तपाईँको फिल्म गतिलो छैन भने भोलिको दिनमा ओहो हाम्रो सिनेमा त जुधेर नचलेको हो नि, फलानु आइदियो त्यही भएर चलेन, सोनै पाएन भन्यो, रोयो बस्यो, होइन? यसैको लागि हो फिल्म रिलिज गरे। त्यस्तो भने नमस्कार। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, कार्तिकको 15 गते लक्ष्मी पूजा, हामी लक्ष्मी पूजा गरिरहेका हुन्छौँ, तिहार छ, त्यसपछि भाइटिका। र लक्ष्मी पूजाको दिनमा नेपाली फिल्मका मेकरले त खै राम्रोसँग लक्ष्मी पूजा गर्न पाउँछन् कि पाउँदैनन् थाहा छैन। किन भन्नुहुन्छ भने तपाईँलाई थाहा छ, प्रदीप खड्काको मुख्य भूमिका रहेको चलचित्र एक्टरले आउने भनेर पहिला रिलिज मिति तोकेको थियो कार्तिकको 15 गते। र यो फिल्म, यो जुन डेट छ यो डेटमा अरू फिल्म पनि फिल्म थिए, ती फिल्म आएनन्। त्यसपछि आयो दिवाकर भट्टराईको मायावी, पहल शाह मुख्य भूमिकामा छन्। यो दुईटा सिनेमासम्म ल ठिकै छ, पल र प्रदीपको फिल्म नजुदाइदिएको भए हुन्थ्यो भन्नेहरू पनि थिए। तर अब यता निर्माता विनोद पौडेलले पहिलोपटक फिल्म बनाएका खसखस धेरै भइसक्यो अरे विनोद पौडेललाई ल्याएर सिनेमा जुदाए पूर्णबहादुरको सारङ्गी। पूर्णबहादुरको सारङ्गीलाई पनि यो सिनेमा जुन छ कार्तिकको 15 गते आउने भयो। लक्ष्मी पूजामा तिनवटा सिनेमा जहाँ तपाईँले पूर्णबहादुर सारङ्गीमा प्रकाश सपुत र विजय बराललाई मुख्य भूमिकामा देख्नुहुन्छ। अञ्जना बराइली पनि फिल्ममा छिन्, पोस्टर हेर्नुहोस्, पोस्टर राम्रो छ। तर पहिलोपटक सिनेमा बनाएका विनोद पौडेललाई के खसखस भएछ, कसले उचाल्यो थाहा भएन, तर विनोद पौडेल आए कार्तिकको 15 गते। अब कति सोच पाउँछ, हल कतिवटा छन् भन्ने कुरा राम्रै अध्ययन गर्नुभयो होला, किनकि तपाईँले यति धेरै फिल्म डिस्ट्रिब्युसन गर्नुभएको छ विदेशमा। सायद विदेशमा तपाईँको सिनेमा राम्रै चल्ला, किनकि तपाईँको हालीमुहाली छ विदेशमा। तर नेपालमा हेर्नुहोस् त, तपाईँको फिल्ममा यति धेरै कन्फिडेन्स छु नि म पूर्णबहादुरको सारङ्गीमा, तर यो सिनेमा जहिले आए पनि चल्थ्यो होला।
अब हेरौँ, अब यहाँ प्रदीप खड्का, पल शाहसँगै प्रकाश सपुतको स्टारडमको कुरा छ। अब यो स्टारडममा कसले कसलाई उछिन्छ हेर्न बाँकी छ, किनकि यी तिनैजनाले आफ्नो तरिकाले परीक्षा दिएका छन्, सफल भएका छन्। अब यसमा स्टार को होला भन्ने कुरा देखिएला, तर स्टारलाई मात्रै प्रेसर दिन मिल्दैन, किनकि सो कति पाउला, त्यसपछि गएर दर्शक कति आउलान्, दर्शकले तिहारको बेलामा भाइटिका लगाउलान् कि देउसी भैलो खेल्लान् कि 3-4वटा फिल्म हेर्न, नेपाली फिल्म हेर्न आउलान्, त्यसमाथि 2वटा हिन्दी फिल्म छ। तर हामीले भन्ने यति हो, पूर्णबहादुरको सारङ्गी पनि कार्तिकको 15 गते आउने भयो। 3टा सिनेमा भए तिहारमा, कुन हेर्ने दिमागमा लगाउनुहोस्। तपाईँ नै यहाँ जवाब दिनुहोला, किनकि अब यहाँ जुधिरहेका छन् निर्माता। तपाईँ सिनेमा हेर्न हलसम्म जानुहुन्छ भने यो डेटमा आएका 3टा फिल्म एक्टर, मायावी र पूर्णबहादुरको सारङ्गी मध्ये तपाईँ कुन फिल्म हेर्नको लागि तयार हुनुहुन्छ? कृपया हिट नेपालमा यो मेरो जुन रिपोर्ट छ, यो रिपोर्ट तपाईँले हेरेपछि सुनेपछि गुटुङ टुङ्गाएर प्रतिक्रिया दिनुहोला। मेरो आग्रह चाहिँ यति छ। दर्शकवृन्द, चलचित्र बर एन्ड वधु आजबाट रिलिज भएको छ। मिलन चान्सको निर्देशनमा तयार भएको यो सिनेमाले राम्रो फिडब्याक पाइरहेको छ। प्रिमियरमा पनि निकै राम्रो फिडब्याक पाएको थियो र आजबाट यो सिनेमा हलमा लाग्यो। उत्साहजनक रूपमा सोच पाएको छ। फिल्मको जुन ओपनिङ छ त्यो ठिकठाक छ। सिनेमाले आगामी दिनमा अझै राम्रो व्यापार गर्न सक्छ। आँचल शर्मा, विवेक कर्मचार्य, किरण केसी, त्यस्तै गरी कुसुम शर्मा, तपाईँले थुप्रै कलाकार यो फिल्ममा देख्नुहुन्छ। रविन्द्र खड्का, विजय लामादेखि लिएर तपाईँले बिजु पार्खी, त्यो सृष्टि खड्का, हिमेश पन्त, थुप्रै कलाकार यो फिल्ममा छन् र यो सिनेमाले हँसाउँछ पनि, एउटा इगोको लडाइँ देखाउँछ फिल्मले, एउटा जुन युद्ध छ केटाकेटी बिचको इगोको युद्ध त्यो देखाउँछ, फेरि माया प्रेम देखाउँछ, एक्सन, धेरै कुराहरू छन्। एउटा कम्प्लिट प्याकेज बोकेको चलचित्र हो यो बर एन्ड वधु। तपाईँ आज तपाईँले हेर्नु भएन भने भोलि गएर हेर्न सक्नुहुन्छ। भोलि बिदाको दिनमा छ, पक्कै पनि टिकट बुक गर्नुहोला, हलमा गएर हेर्नुहोस्। एउटा फ्रेस क्यानभासमा, एउटा उच्च क्यानभासमा यस्तो क्यानभासको फिल्म तपाईँले नहेरेको धेरै भयो होला। कृपया गएर हेर्नुहोला। हेर्नुभएपछि तपाईँ पक्कै पनि ओहो यतिको फिल्म पनि नेपालमा बन्दो रहेछ भनेर तपाईँले भन्न सक्नुहुन्छ। बर एन्ड वधु आजबाट हलमा लागेको छ। दर्शकवृन्द, चलचित्र विकास बोर्डको अध्यक्षको पदमा दिनेश डीसी नियुक्त भएका छन्। मन्त्री परिषदको जुन बैठक छ, मन्त्री परिषदको बैठकले दिनेश डीसीलाई बिहिबार बेलुका विकास बोर्डको अध्यक्षमा नियुक्त गर्यो। भुवन केसीले विकास बोर्डको अध्यक्षको कार्यकाल सकेपछि एक महिना रिक्त रहेको पदमा अब दिनेश डीसी नियुक्त भए। उनी सम्भवतः आइतबारबाट विकास बोर्डको अध्यक्षको पद सम्हाल्न पुग्नेछन् भन्ने मलाई लाग्छ। र यति बेला सिङ्गो सिनेमा इन्डस्ट्री उत्साहित छ, किनकि दिनेश डीसी जस्ता फिल्म इन्डस्ट्री बुझेका, बोल्न सक्ने, राजनीतिक रूपमा पनि राम्रो च्यालेन्ज पनि भएका, च्यानल पनि भएका, सबै चिज भएका दिनेश डीसी फिल्म इन्डस्ट्रीमा आए। उनले बोलेर काम गर्छन्, त्यस्तै गरी उनीसँग भिजन छ, हरेक चिजमा उनीसँग एउटा माइन्ड सेटअप छ कि यस्तो काम गर्नुपर्छ, प्रशासन पनि बुझेका छन्। सबै चिज बुझेको कारणले गर्दा दिनेश डीसी अहिलेसम्म विकास बोर्डमा जति पनि अध्यक्ष भए त्यसमध्ये एउटा फिट अध्यक्ष उनी पनि हुन् भन्ने धेरैको प्रतिक्रिया छ। हेरौँ दिनेश डीसीले 2 वर्ष कार्यकालमा कतिको काम गर्छन्, आफूलाई कसरी प्रुभ गर्छन्। उनले बोलेर प्रुभ गरे, निर्देशन गरेर प्रुभ गरे, एक्टिङ गरेर प्रुभ गरे, अवार्ड सोजहरू होस्ट गरेर प्रुभ गरे, थुप्रै टप टप सोजहरू होस्ट गरेर प्रुभ गरे, रेडियोमा प्रुभ गरे, टिभीमा प्रुभ गरे, विज्ञापनमा प्रुभ गरे, कहाँ चाहिँ प्रुभ गरेका छैनन् दिनेश डीसीले। अब विकास बोर्डको अध्यक्ष पदमा प्रुभ गरे भने दिनेश डीसी साँच्चीकै एउटा क्यापेबल खतरनाक मान्छे हुन् भन्ने पनि पुष्टि हुनेछ। दिनेश डीसी विकास बोर्डको अध्यक्षमा आएका छन् र अचम्म लाग्दो कुरा के छ भने विकास बोर्डको अध्यक्ष पदको लागि नायिका करिश्मा मानन्धरले पनि आवेदन दिएकी थिइन्, तर करिश्मालाई जुन आवेदनबाट इन्टरभ्यू हुन्छ त्यो इन्टरभ्यूबाट नै उनको नाम हट्यो, उनी त्यहाँबाट हटिन्, उनको नाम हटाइयो। किन भन्दा करिश्मा मानन्धरको नाम सिफारिस भएन मन्त्री परिषदको बैठकमा। किन होला? करिश्मा मानन्धर जस्तो व्यक्ति जसले विकास बोर्डको अध्यक्षको प्रबल दावेदारको रूपमा हेरिएको थियो, तर उनको त नाम नै सिफारिस भएन। यो भने आफैमा अचम्म लाग्दो कुरा छ। तर जे भए पनि दिनेश डीसी विकास बोर्डमा आएका छन्। आशा गरौँ सिनेमा इन्डस्ट्रीले र दिनेश डीसीबाट विकास बोर्डले पनि सुधारका ठुलै अपेक्षा गरेको छ। त्यो अपेक्षा दिनेश डीसीले पुरा गर्नेछन्। दर्शकवृन्द, चलचित्र देवी भदौको 21 गतेबाट रिलिज हुँदैछ र यो सिनेमामा नायिका शिल्पा मास्के मुख्य भूमिकामा छिन्। र शिल्पा मास्के चाहिँ देवी होइनन् रे है, तपाईँको कुरा क्लियर हुनुहोस्। देवी भन्ने नाम छ त्यो शिल्पा मास्केको होइन रे फिल्ममा। देवी भन्ने चाहिँ एउटा भगवान्को नाम हो। जब समाजमा थुप्रै खालका घटनाक्रमहरू घट्छन्, बलात्कार, हत्या, हिंसा, घरेलु हिंसा, थुप्रै कुराहरू घट्छन्, त्यसपछि देवीले अवतार लिन्छन् राक्षसको विरुद्धमा भन्ने कथा रहेछ। र आज मैले शिल्पा मास्केलाई अलिकति अन्तर्वार्ता गरेको छु। हामी तपाईँलाई आजको बाइट अफ the डेमा शिल्पा मास्केको यो कुराकानी यहाँ प्रस्तुत गर्दैछौँ। के हो देवी र उनी देवीबाट कतिको उत्साहित छिन्, आउनुहोस् शिल्पा मास्केको यो बाइट अफ the डेमा कुराकानी सुनौँ। दर्शक,
देवी भन्नाले चाहिँ विजय, हामीले यसमा म मात्र देवी भनेर चाहिँ हेरेको छैन। हामी सबै महिलाहरू चाहिँ देवी जस्तै हौँ र देवीलाई रेस्पेक्ट गर्नुपर्छ। जसरी हामीले देवी देवतालाई पूजा गर्छौँ त्यसरी नै महिलाहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ। पूजा त नभनौँ तर एउटै एउटै दर्जामा चाहिँ हेर्नुपर्छ।
भनेर चाहिँ खास देवी नाम राखेको। मेरो फिल्ममा नाम चाहिँ काया छ, क्यारेक्टरको नाम चाहिँ।
है।
हजुर
तपाईँले हामीले गर्दै आएको काम गर्नुभएको छ फिल्ममा जर्नलिस्टको रूपमा, हामी फिल्मी पऱ्यो भने तपाईँ क्राइम हुनुहुन्छ, कस्तो हुँदो रहेछ त क्राइम जर्नलिजम?
हजुर, जर्नलिस्टको। हजुर हजुर। गाह्रो हुँदो रहेछ दाइ। मैले फर्स्टमा हाम्रो कान्तिपुर पब्लिकेसनको भिरकुटी राईजीसँग चाहिँ एकछिन बसेको थिएँ फिल्मको स्टार्ट गर्नुभन्दा अगाडि, यसो कस्तो हुँदो रहेछ त क्यारेक्टर रिसर्चको लागि चाहिँ। उहाँलाई सोधेको थिएँ मैले कस्तो हुन्छ त, not crime reporting मात्र नभएर आफू काम गर्ने इन्भाइरोमेन्ट चाहिँ कस्तो हुन्छ त जर्नलिस्टहरूको, होइन, एज अ महिला चाहिँ कतिको गाह्रो हुन्छ पब्लिकेसनमा, रिपोर्टिङमा, अनि स्पेसली क्राइम जर्नलिजममा।
ओके ओके
अनि उहाँहरूले भनिरहनु भएको थियो अलिकति टफै छ शिल्पा, जसरी महिलाहरूलाई अब जर्नलिजममा पनि रिपोर्टिङमा पनि मोर मेल डोमिनेटेड छ नि त, धेरैजना पुरुषहरू हुनुहुन्छ महिलाको कम्पेरिजनमा, सो गाह्रो हुन्छ भनेर उहाँले भन्नुभएको थियो। अनि प्लस अब मलाई चाहिँ कसरी चाहिँ गर्ने, बाहिर जाँदाखेरि के हुँदो रहेछ त्यो सबै त्यतिखेर रिसर्च चाहिँ गरेको थिएँ मैले।
है।
हजुर
अब यो सिनेमा हेर्दाखेरि चाहिँ यसले भाइलेन्सको कुरा पनि भन्छ, रेपको कुरा पनि भन्छ, धेरै चिजहरू भन्छ।
हजुर हजुर
तर सरस्वती फिल्म हेर्दाखेरि एउटा पत्रकार जसले चाहिँ एउटा रेपको घटनाको अनुसन्धान गरिरहेछ, त्यसको रिपोर्टिङ गरिरहेछ भन्ने बुझाउँछ।
हजुर।
समग्रमा देवी भन्ने सिनेमाले देखाउन खोजेको चिज चाहिँ के हो?
देवीले चाहिँ यो एउटा अवेरनेस सोसियल इस्युमा बेस्ड फिल्म चाहिँ हो, तर यसको त्यसमा हामीले चाहिँ त्यसलाई मात्र फोकस नगरेर यसलाई चाहिँ कसरी चाहिँ हामीले अलिकति ड्रामा, अलिकति इन्टरटेनमेन्ट भएर कसरी चाहिँ अडियन्सलाई ग्रिपिङ राखेर चाहिँ यो मेसेज दिन सक्छौँ भनेर चाहिँ खास देवीको मेन इन्टेन्सन चाहिँ त्यो हो दाइ। किनभने हामीले त्यो मात्र इस्युलाई मात्र कभर गऱ्यो भने डकुमेन्ट्री जस्तो देख्छ, मान्छेहरू बोर हुनसक्छ। तर हामीले कसरी चाहिँ अडियन्सलाई अलिकति सस्पेन्स, अलिकति थ्रिल राखेर चाहिँ ग्रिप गरेर एट the same time त्यो हाम्रो सोसियल मेसेज दिन खोजिरहेको।
यो एउटा सेन्सिटिभ इस्यु हो कि यो इस्युलाई फिल्ममा ढाल्दाखेरि हामीले कमर्सलाइज पनि गर्नु पर्यो, फेरि त्यो सेन्सिटिभ इस्यु पनि छ।
हजुर हो, हजुर हो,
भोलि चाहिँ यो यति गम्भीर इस्युलाई चाहिँ फिल्ममा ढालेर चाहिँ फिल्मी बनाएछन् भन्ने पनि आउन सक्छ आरोप, होइन?
हजुर एकदमै हजुर आउन सक्छ। हजुर
कसरी प्रेजेन्ट गर्नुभएको छ हाम्रो डाइरेक्टर साहबले, सन्जोग राईजीले चाहिँ? तपाईँ
हजुरले भन्नुभयो त एकदमै करेक्ट हो, एकदमै सेन्सिटिभ इस्यु छ र यसलाई फिल्ममा ढाल्दाखेरि हामीले धेरै सोच्नुपर्ने थियो, स्क्रिप्ट लेख्दाखेरि, डायलग लेख्दाखेरि, सुटिङ गर्दाखेरि। अहिले प्रमोसनमा पनि कस्तो भन्दाखेरि हामीले यो हाम्रो फिल्म हेर्न आउनु चाहिँ एकदमै ड्रामा छ, इन्टरटेनमेन्ट छ पनि भन्नु मिल्दैन होइन।
भन्नु मिल्दैन हो।
एकदमै हामीले हाम्रो सानो बोलीले धेरै कुरा एफेक्ट गर्न सक्छ। त्यही भएर फिल्म बनाउँदा पनि हामीले एकदमै सतर्क भएर यो गर्दा चाहिँ के हुन्छ, point of view as a महिलाको पोइन्ट अफ भ्यू, त्यो सबै कुरा हेरेर चाहिँ जतिसक्दो ट्राई चाहिँ गरेछौँ यसलाई प्रेजेन्टेबल बनाउन। र धेरै नै यही टपिकलाई लिएर नै हामीले हुन्छ नि यसलाई नै मुद्दा बनाएर नै सबै चाहिँ गरेको छैनौँ। अघि मैले भने जस्तै थ्रिल पनि छ, सस्पेन्स पनि छ, तर एन्डमा चाहिँ एउटा क्वेसन चाहिँ छ यो फिल्ममा।
अब एउटा चिज छ क्या, जस्तो त धेरैलाई के लाग्यो सिनेमाको ट्रेलर आएपछि भने सिनेमाको नाम देवी हो भनेको, अब अहिले इन्टरभ्यूबाट पुष्टि भयो तपाईँ होइन देवी, नाम मात्र देवी छ भनेपछि यो घटनामा जो त्यो कालो लेदर लगाएर मास्क लगाएर मान्छे मारिरहनु भएको छ, रेपिस्ट लेखिरहनु भएको छ, त्यो चाहिँ शिल्पाजी नै हो
हजुर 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 हजुर। त्यो त फिल्ममै हेर्नुपर्छ।
धेरैलाई लागेको के। अब मलाई यहाँ लागेको कुरा के हो भने शिल्पाजी हो भने मान्छेलाई लगभग लगभग त्यो दिमागमा शिल्पा नै हो भन्ने भइसकेको छ, त्यो कसरी सस्पेन्स होला र फेरि अन्त यो चिज चाहिँ के।
हजुर हजुर हजुर। अब त्यो त फिल्ममै हेर्नुपर्छ।
अनि अर्को चिज चाहिँ यो सिनेमाले चाहिँ समाजमा जसले यो काम गरिरहेछन् नि, जस्तो हाम्रो कानुन बलियो नभएर या विभिन्न कुराले गर्दाखेरि हामीले अझै पनि रेपिस्टहरूलाई त्यो खालको सजाय दिन सकिरहेको छैनौँ, यो सिनेमाले ती मान्छेहरूको मनमा कहीँ कतै भय पैदा गर्छ।
हजुर हजुर। हाम्रो इन्टेन्सन त त्यही हो दाइ, भए पनि एउटा डर चाहिँ हुनुपर्छ जस्तो लाग्छ। यो त्यो त्यहाँसम्म पुग्न अगाडि नै हामीले किन नरोक्ने त होइन, हाम्रो सिस्टम, हाम्रो रुल्स रेगुलेसन ल किन स्ट्रङ नबनाउने त होइन। यो होल हाम्रो यो सिनेमाको मेन टपिकै त्यही हो। सो यो गर्नु राइट हो कि होइन भन्ने पनि छ त्यहाँ एउटा चाहिँ होइन, एउटा त्यो डायलग पनि छ गौरव दाइको, अपराधीलाई मार्न पनि एउटा अपराध हो होइन, तर त्यो अपराधीले जुन अपराध गरेछ त्यसको लागि उसलाई सजाय के दिने त, सजाय उसले भने जस्तो पाएको छ कि छैन त, जस्टिस भएको छ कि छैन त, त्यो चाहिँ यो फिल्मको मेन मुद्दा हो।
ओके, अब शिल्पाजीलाई नै एकदम हेर्दाखेरि तपाईँलाई चाहिँ एकदम फरक फरक खालको क्यारेक्टर गर्न मन लाग्छ क्या।
हजुर।
अब हामी त्यसलाई कतिले त्यसलाई कमर्सियल कम भएको कन्टेन्ट बेस्ड फिल्म भन्छौँ।
हजुर हजुर
अब फिल्म त जुन चल्यो त्यही कमर्सियल हो, कन्टेन्ट त हरेकमा हुन आवश्यक छ।
हजुर हजुर हजुर
परस्त्री गर्नुभयो, देवी गर्नुभयो तपाईँले होइन, थुप्रै फिल्म तपाईँले गर्नुभयो जुन चाहिँ तपाईँको काम चाहिँ बेजोड हुन्छ क्या होइन।
हजुर। thank you दाइ, धन्यवाद। हजुर
तर त्यो एउटा ठुलो सर्कलको अपेक्षा हामीले गरिरहेछौँ नि जुन, अझै त्यो दर्शकहरूले चाहिँ त्यो कुरालाई अझै चिन्न नसकेका हो कि मिडियाले त्यो फ्लो गर्न नसकेका हो कि शिल्पा मास्केको बारेमा चाहिँ?
हजुर हजुर हजुर। त्यो मैले कसरी भन्ने त, मेरो काम भनेको कलाकार भएर आफ्नो बेस्ट दिने हो जुन सिनेमा पनि। अनि तपाईँले भन्नुभएको जस्तो मलाई चाहिँ डिफ्रेन्ट क्यारेक्टर गर्नु मन लाग्छ, डिफ्रेन्ट ब्यानरहरूसँग काम गर्नु मन लाग्छ, किनभने एउटै ब्यानरसँग भइराख्यो भने पनि आफू कसरी ग्रो हुने त। डिफ्रेन्ट टिमसँग काम गर्दा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट च्यालेन्ज आउँदो रहेछ क्या। कहिले म नयाँ डिरेक्टरसँग काम गरेर आउँछु, कहिले एकदमै रिनाउन्ड डिरेक्टरसँग काम गरेर आउँछु। त्यो सबैको आफ्नो टिम छ नि त। सो डिफ्रेन्ट टिममा आफूलाई ढाल्दाखेरि पनि त्यो डिफ्रेन्ट काइन्ड अफ कामै छुट्टै निस्किँदो रहेछ क्या। परस्त्रीमा छुट्टै निस्किन्छ, देवीमा छुट्टै छ, फुलबारीमा छुट्टै छ। अनि त्यो चाहिँ मलाई एकदम मनपर्छ क्या त, यो अर्कै अर्कै फरक तरिकाको काम गर्ने। तर म पनि अझै पनि धेरै ग्रो गर्न बाँकी छ जस्तो लाग्छ, त्यही भएर पनि हुनसक्छ।
तपाईँलाई मेकरहरूले यस्तै खालको क्यारेक्टरमा बढी चुज गर्नुहुन्छ कि तपाईँको रोजाइ चाहिँ यस्तो हो?
हजुर हजुर। यस्तै क्यारेक्टरमा धेरै चुज गर्नुहुन्छ मलाई। अब हामी त कलाकार लोभी हुन्छौँ होइन, हामीलाई त धेरै काम गर्नु मन लाग्छ होइन, ठुल्ठुलो ब्यानरसँग काम गर्नु मन लाग्छ, नेपालमा त नभएर बाहिर हलिउड बलिउडमा काम गर्नु मन लाग्छ। तर अब आफूलाई इच्छा हुँदैखेरि सबै कुरा त पाइँदैन नि त। सो अहिले नि जस्तो होप चाहिँ गएको छैन, आशा चाहिँ छ अझै पनि। मेरो काम चाहिँ हजुरहरूले थ्रु मिडिया डिरेक्टरहरूले मलाई हेरेर मेरो कामलाई अझै प्रोत्साहित गरेर उहाँहरूसँग काम गर्ने मौका पाउँछु कि भन्ने एउटा आश चाहिँ छ। तर त्यो गर्दा गर्दै मैले आफ्नो काम चाहिँ आफैले चाहिँ धेरै अझै इम्प्रुभ गर्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई। त्यो भएन भने चाहिँ सकिहाल्यो जस्तो लाग्छ।
तपाईँ चाहिँ आफूलाई लिएर कति सन्तुष्ट हो?
हजुर। म त एकदमै जस्तो कामलाई लिएर चाहिँ म सन्तुष्ट गर्ने मान्छे चाहिँ होइन दाइ। मलाई मेरो काम कहिले चित्त बुझ्दैन र चित्त बुझ्नु पनि हुन्छ जस्तो लाग्दैन मलाई, किनभने आफूलाई त्यो ओए मैले चाहिँ यो खत्रै गरेछु यो काम भनेपछि त्यो चाहिँ एन्ड हो जस्तो लाग्छ क्या मलाई होइन। त्यसपछि ए हो मैले त्यसमा इम्प्रुभ गर्नुपर्ने रहेछ, नेक्स्ट प्रोजेक्टमा म गर्छु नि त भन्यो भने त नेक्स्ट प्रोजेक्टको लागि मलाई पनि मोटिभेसन हुन्छ, यसमा चाहिँ मैले अझै इम्प्रुभ गर्नुपर्ने रहेछ है जस्तो लाग्छ। तर एउटा फिल्ममा अलिकति मैले त खत्रै गरेछु अब त मेरो त सक्यो भन्यो भने चाहिँ मेरो त्यो मोटिभेसन पनि सकिन्छ जस्तो लाग्छ।
अब लास्टमा यसो आर्टिस्टहरूलाई विभिन्न खालको रोल गर्ने एउटा लोभ चाहिँ हुन्छ, त हुन नै पर्छ।
हजुर
एउटा नायिकालाई चाहिँ देवी जस्तो फिल्म गर्ने लोभ कतिको हुन्छ?
हजुर। हुनुपर्ने जस्तो लाग्छ दाइ, किनभने एउटा नायिका भएर यस्तो सेन्सिटिभ टपिकमा यस्तो मैले त महिलाहरूको लागि गरे हो नि त, आफ्नो मात्र लागि नभएर। सो एउटा नायिकालाई चाहिँ एउटा सोसियल इस्युमा हाम्रो महिलाहरूको लागि बोलिदिने चलचित्र चाहिँ गर्नुपर्छ जस्तो लाग्छ अहिलेको जेनेरेसनमा। झन् हामीलाई त अहिले त छ नि त दाइ, फिमेल लिड फिल्महरू बनिरहेको छन् होइन, किन नगर्ने त होइन। हामीले चलचित्र भनेको मिडियाको सबभन्दा ठुलो मिन्स अफ कम्युनिकेसन हो होइन। सो हामीले अरू प्लेटफर्मबाट त दिइरहेको हुन्छौँ, सोसियल एवेरनेस गरिरहेको हुन्छ, पोस्ट सेयर गरेर हुन्छ फेसबुकमा, इन्स्टाग्राममा, सोसियल मिडियामा। तर फिल्म नै बनाउनु मिल्छ र हामीले त्यसमा आफ्नो योगदान दिन मिल्छ भने किन नगर्ने त। अनि हरेक नायिकाले गर्नुपर्छ जस्तो पनि लाग्छ हाम्रो लागि र सबै महिलाहरूको लागि।
अब कतिपयलाई के हुन्छ भने यस्तो फिल्महरू चाहिँ कहिलेकाहीँ कहाँ गएर डर हुन्छ भने यस्तो फिल्महरू कहिलेकाहीँ सावधान इन्डिया जस्तो पनि बनिदिन्छन्, कहिले सिआइडी जस्तो पनि बनिदिन्छन्, कहिले क्राइम पेट्रोल जस्तो पनि बनिदिन्छन्।
हजुर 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 हजुर।
देवी चाहिँ फिल्म जस्तो फिल्म हो कि होइन?
फिल्म जस्तो फिल्म हो यो, क्राइम थ्रिलर जनराको हो, फिल्म जस्तो फिल्म हो।
है, ओके।
हजुर, हामी जति सक्दो यसलाई स्टोरी त स्ट्रङ छ, तर यसलाई सिनेमेटिकली पनि टेक्निकल्ली पनि हामीले जति सक्दो साउन्ड बनाउनु ट्राई गरेको छौँ। हामीले के अरे हाम्रो डिओपी पनि बाहिरबाट लिएर आएको थियौँ। अब यहाँ पनि हामीले धेरै डिओपीलाई एप्रोच गरेको थियौँ, सिनेमाटोग्राफरहरूलाई, उहाँहरूको टाइमिङ मिलेन। अनि जोएललाई चाहिँ मैले कठपुतलीमा काम गरेको भएर चाहिँ हामीले त्यस्तै खाले टोनिङ, अलिकति डार्क, अलिकति थ्रिलर भएकोले चाहिँ जोएलले खिचेको थियो। अनि टेक्निकली चाहिँ एकदम साउन्ड छ, इन लाइट्स, हाम्रो camera team, production team, even साउन्डमा पनि हामीले धेरै काम गरेको छौँ, किन थ्रिलर, क्राइम थ्रिलर हररमा साउन्ड ब्याकग्राउन्ड स्कोर एकदम इम्पोर्टेन्ट छ। सो त्यसमा नि एकदम ध्यान दिएर चाहिँ बनाएको छौँ।
हस्, thank you very much तपाईँलाई।
Thank you so much.
दर्शकवृन्द, अब अन्तिममा एउटा खबर नाजिर हुसेनको। नाजिर हुसेनको तपाईँले हात हेर्नुभयो, घाँटी हेर्नुभयो भने उनको हातमा औँठी छ, बाला छ, के के छ, के के छ हेर्नुहोस् त। ओ my God, यति धेरै चिजहरू उनले लगाएका छन्। किन लगाएका होलान्? मैले सोधेँ, ज्योतिषलाई हात हेराएर हो? होइन। त्यसो भए किन त नाजिर हुसेनले किन यो लगाए त भनेपछि नाजिर हुसेनले के भने, आउनुहोस् आज नाजिर हुसेनको यो भनाइ तपाईँलाई म यहाँ पहिला प्रस्तुत गर्छु।
मेरो आफ्नै अब चरित्रको हिसाबले पनि म अलि धेरै त्यो एम्पेथी भइहाल्ने खालको चरित्र होइन, अलिअलि संवेदनशील जस्तो भनौँ या के भनौँ, यो लाउँदा चाहिँ अलिकति त्यो एनर्जी पनि फिल हुन्छ। अनि अर्को कुरा चाहिँ अब हेर्नु स्टाइल भन्छ नि अङ्ग्रेजीमा, अलिकति
यो स्टाइल तपाईँको भनेको तपाईँले चाहिँ यो सबै यो ज्योतिषलाई हेराएर लगाउनु भयो, आफै लगाउनु भयो यत्तिकै?
त्यस्तो केही होइन दाइ, त्यस्तो केही होइन, आफै लगाएको यत्तिकै।
भने त्यसमा कुनै यो औँलामा यो लाउँदा भन्ने खालको केही पनि छैन।
त्यो सबै औँला मेरै हो, केमा के लाउने हो र?
भनेपछि यो जस्ट तपाईँको एउटा स्टाइल, अर्को मनको आनन्द शान्ति।
आनन्द त्यो यसो बाहिर हिँड्दाखेरि चाहिँ अब त्यही अब इमान्दार भएर कलाकारहरूले नढाँटी बोल्ने हो भने चाहिँ अब यसो एक्टर हो देखिँदा देखियौँ न भने जस्तो सबैलाई हुन्छ होइन।
हुन्छ हुन्छ।
अनि मलाई पनि म यसो यसरी कतै बिचमा गएर बस्दाखेरि चाहिँ साथीहरूले सधैँ भेट्दा तपाईँहरूकै ग्याङले होइन प्रिमियर होस् या कुनै प्रेस मिट हो आउँदाखेरि चाहिँ आम्मा आम्मा औँठी कहाँबाट ल्याउनु भयो, कहाँ बनाउनु भयो भनेर भन्नुहुन्छ होइन। यसो सोधिदिनुहोस्,
यसो देखाउनु न क्यामेरा, तपाईँको त हात परिसक्यो। जाउँ हाम्रो साथी।
यसो सोधिदिनुहोस्, भनिदिनुहोस् भने जस्तै हो होइन। अनि त्यो एक हिसाबले रमाइलो।
तपाईँको हातमा मैले।
ल हेर्नुहोस्, नाजिर हुसेनको भनाइ के छ भने हिरो भएपछि अलिकति क्यास हुनु पर्यो, मान्छेले हेर्दा पनि अँ यसले किन लगाएछ भनेर चर्चा परिचर्चा हुनु पर्यो, एउटा कुरा। अर्को कुरा आफ्नो दिमागलाई शान्त बनाउनको लागि पनि यी सबै कुराहरू उनले लगाएका रहेछन्। दर्शकवृन्द, नाजिर हुसेनको यो जुन गेटअप छ, यो ज्याङ्गो गेटअप, यो गजब छ र उनले नै अभिनय गरेको तीनवटा फिल्म रगालग रिलिज हुँदैछन्, देवी, गुन्यु चोलो र केटी हराएको सूचना। हेरौँ नाजिरलाई दर्शकले जसरी प्रेम गर्नुभएको छ, यो तीनवटा फिल्ममा कसरी प्रेम गर्नुहुन्छ त्यो भने हेर्न बाँकी छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यस्तै गरी हाम्रो बेल आइकनलाई दबाउनुहोला। आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाज बिदा माग्छु। नमस्कार, शुभरात्रि।